सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ र 2025 को कोरियन भाषा परीक्षा अब आवेदन अब खुल्ने तयारीमा रहेको छ। र त्यसै क्रममा चाहिँ एचआरडी कोरियाले अब भाषा परीक्षा भयो भने र भाषा परीक्षामा यसभन्दा अगाडि हेर्ने हो भने चाहिँ केही प्रश्नहरू बाहिरी कुराहरू समेटेर के गरेको यो जुन चाहिँ एडभान्स बुक रहेको हुन्छ, 1 देखि 60 च्याप्टरसम्मको बुक रहेको हुन्थ्यो र त्यो बुकबाट भन्दा केही बाहिरबाट पनि प्रश्नहरू त्यहाँबाट सोधिने गरेको पाइएको छ भने अब 2025मा हुने इक्जाममा अब जुन 2024मा नयाँ परिमार्जन भएको अर्थात् त्यो नयाँ परिवर्तन गरेको बुकबाट मात्रै 1 देखि 40वटा प्रश्नहरू त्यसैबाट रिडिङ लिसनिङ त्यही बुकभित्र मात्र बुकभित्रबाट मात्रै सोधिने गरी के गरिएको छ, एउटा हिजो नोटिस निकालेको छ एचआरडी कोरियाले। र यसैको विषयमा आज हामी छलफल गर्नेछौँ। र सबैजनाले च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने, पहिलोपटक जोडिँदै हुनुहुन्छ भने, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला र आउनुहोस् भिडियो सुरु गरौँ। र एचआरडी कोरियाले एउटा सूचना अर्थात् नोटिस सार्वजनिक गर्दै उक्त एचआरडीको वेबसाइटमा गएर त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आउँदो अगस्त महिनाबाट अर्थात् अगस्तको 1 तारिकबाट लागू हुने गरी यो नियम लिएको छ कि अब बुकभित्र मात्रै यो जुन चाहिँ एउटा एडभान्स बुक रहेको हुन्छ, जुन चाहिँ 1 देखि 60 च्याप्टर सम्मको एउटा एडभान्स बुक रहेको छ र त्यस बुकभित्रबाट मात्रै के गरिने, लिसनिङ 20 लिसनिङ 20 रिडिङ प्रश्नहरू चाहिँ सोधिने भनेर चाहिँ के गरिएको छ, हिजो एउटा नोटिस सार्वजनिक गरेको छ। र सबैजनाले त्यसको बारेमा अब जानकारी त पाइसक्नुभयो र त्यो अब कतिपयले अब यो वेबसाइटहरू नभेट्टाउने कुराहरू र त्यसमा केही भनिएका कुराहरू चाहिँ त्यहाँ नबुझेको भएको कारणले मैले जसमा चाहिँ एउटा यो तपाईँहरूलाई एउटा भिडियो मार्फत क्लियर गरिदिनको लागि यो एउटा भिडियो बनाएको र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि जसमा चाहिँ यो अबको प्रश्न जुन चाहिँ एउटा 40वटा प्रश्न आउने गर्दछ, जसमा चाहिँ 20 रिडिङ 20 लिसनिङ गरेर त्यो प्रश्नहरू आउने गर्दथ्यो र यसभन्दा अगाडिका इक्जामहरूमा चाहिँ यो बुक भन्दा बाहिरबाट पनि त्यहाँ के गरेको हुन्छ, प्रश्नहरू सोधिएको हुन्थ्यो, जसमा चाहिँ बुकमा समावेश नभएको कुराहरू जस्तै बुकसँगै रिलेटेड कुराहरू चाहिँ के गरेको हुन्थ्यो, बाहिरबाट चाहिँ सोधिएको हुन्थ्यो भने अब भने त्यस बुकभित्रबाट मात्रै के गरिनेछ, प्रश्नहरू चाहिँ त्यही बुकभित्रबाट मात्रै बनाएर के गरिनेछ, प्रश्नहरूलाई इक्जाममा चाहिँ के गरिनेछ, सोधिनेछ भनिएको छ। र अब यो प्रश्नहरू बुकभित्रबाट मात्रै सोधियो भने अब यहाँनिर धेरैजनाले अब एकदमै राम्रो कुरा हो पनि भनिरहनु भएको छ र त्यो एउटा राम्रो पक्ष पनि हो, जसमा चाहिँ बुकभित्रबाट मात्रै आयो भने अलिकति त्यसलाई अब सल्भ गर्न बुकभित्रै पढेका कुराहरू चाहिँ हामीहरूले के गर्न सकिन्छ, सजिलैसँग मिलाउन सकिन्छ र अलिकति कडा परिश्रम गर्नुभयो भने तपाईँहरूले पास गर्न सजिलैसँग सक्नुहुनेछ। तर यहाँनिर अर्को कुरा हेर्ने हो भने चाहिँ जसरी यो बुकभित्रबाट मात्रै प्रश्नहरू आयो भने त्यो बुकलाई चाहिँ अब एकदमै धेरैजनाले के गरेका छन्, त्यो पानी पारेर के गरेका छन्, अहिले अध्ययन गरेर बसिसकेका छन्। किन भन्दा 2024मा बुक परिमार्जन भएको थियो र उक्त बुक अब त्यो परिमार्जन भइसके पछाडि पनि उक्त कोर्स पढेर सकेर पनि फेरि त्यसलाई रिपिट गरेर त्यहाँ भएका प्रश्नहरू, त्यहाँ भएका ग्रामरहरू, त्यहाँ भएका सम्पूर्ण चित्रहरू, सम्पूर्ण कुराहरू चाहिँ के गरिसकेका छन्, धेरै मानिसहरूले अहिले तयारी गरेर बसेका छन् र एकदमै त्यो बुकलाई सर्लक्कै एउटा पानी पिए जस्तै राम्रोसँग पढेर बसिरहेका छन्। र यो पढेर बसिरहेका विद्यार्थीहरू अब नेपालबाट यो आवेदन खुलायो भने चाहिँ अब हेर्ने हो भने अब यसमा चाहिँ के छ भन्दा डिसेम्बरसम्ममा चाहिँ आवेदन खुलाउने त भनिएको छ, तर मलाई लाग्छ यो आवेदन चाहिँ तपाईँको डिसेम्बरभन्दा पहिला नै के गर्नेछ, यो एचआरडीले चाहिँ खुलाउने तयारी गरेको जस्तो लाग्छ। त्यस कारणले तपाईँहरूले अहिले अब इक्जाम कहिले होला भनेर बस्नुभन्दा पनि अब तपाईँहरूले यसको तयारी तपाईँहरूले कस्तो गर्ने र अब यसको तयारी तपाईँहरूले कति गर्नुपर्छ भन्ने कुरामा के हुन्छ, यहाँनिर प्रश्न उठ्छ। किन भन्दा यता अब यो बुकबाट मात्र, बुकभित्रबाट मात्रै प्रश्नहरू आयो भने अब तपाईँको प्रतिस्पर्धा यति धेरै हुन जान्छ, अर्थात् तपाईँको कटलाइन भनेको अत्यन्तै उच्च हुने देखिन्छ। त्यस कारणले जो त्यो बुकभित्रबाट मात्रै त्यो प्रश्नहरू सोधियो भने चाहिँ लगभग तपाईँको 39 40 उस्तै पर्ने हो भने 40मा 40 कटलाइन हुन एउटा चाहिँ बेर एउटा चाहिँ 40मा 40 हुने स्थिति पनि के हुन सक्छ, सिर्जना हुन सक्छ। किन भन्दा आवेदन सङ्ख्या भर्ने सङ्ख्या जति धेरै हुन्छन् त्यति धेरै के हुन्छ, प्रतिस्पर्धा बढ्दै जान्छ। त्यस कारणले तपाईँहरूले आफ्नो तयारीलाई पनि अब त्यही अनुसारले गरेर बस्नुहोस्। किन भन्दा अब यो जुन चाहिँ अगस्तदेखि लागू गर्ने भनिएको छ जुन चाहिँ नोटिसमा, यो नोटिसमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। उक्त यो नोटिस हिजो मैले यसको बारेमा भिडियो बनाउँछु भनेको अलिकति समय नभएको कारणले गर्दाखेरि अब ड्युटीसँगै अब आएर काम पनि गर्नुपर्ने अनि फेरि आएर त्यो भिडियो बनाउँदा, यो एडिटिङ गर्दा अनि यो भिडियो अब सम्पूर्ण कुराहरू त्यहाँ वेबसाइटमा अब त्यहाँ छ कि छैन सबै कुराहरू त्यहाँ सत्य तथ्य खोजेर निकाल्दाखेरि अलिकति समय लाग्ने भएकोले मैले यसबारेमा आज यो भिडियो बनाएको छु। र धेरैजनाले अब आवेदन खुल्ने हो र खुल्ने हो र भनेर प्रश्न पनि गरिरहनु भएको थियो र त्यसै कुरालाई चाहिँ मैले केही समेटेर यो भिडियो बनाएको हुँ। र सबैजनालाई म यति भन्न चाहन्छु, अब यो प्रश्न चाहिँ अब बुकभित्रबाट मात्रै अब सोध्ने लगभग कन्फर्म भएको छ। अब यसतिर नोटिसै आइसके पछाडि एचआरडी कोरियाले नै अब जुन चाहिँ नेपालमा इक्जाम गराउने भनेको एचआरडी कोरियाले नै हो र त्यो एचआरडी कोरियाले नै यो वेबसाइटमा एसिरा आफ्नो वेबसाइटमा यो कुरा डिटेल रूपमा राखेको छ र यहाँबाट यो सम्पूर्ण कुराहरू एसिरा चाहिँ एउटा नोटिस मार्फत एसिरा देखाएको छ र यो कुराले प्रष्ट देखिन्छ कि अब नेपालबाट अब इक्जामको आवेदन चाहिँ अब छिटै खुल्ने देखिन्छ। त्यस कारणले आफ्नो तयारी तपाईँहरूले अत्यन्तै राम्रोसँग गरेर बस्नुहोस् र तपाईँहरूले यो अहिले आवेदन खुलेन खुलेन भनेर यो धेरै अब रिस आक्रोशहरू पोखेर तपाईँहरू फेल हुनुभन्दा अर्थात् तपाईँको तयारी कस्तो छ, त्यो आवेदन खुलोस् नखुलोस् अर्थात् ढिला खुलोस् चाँडो खुलोस् त्यसमा त्यो कुरासँग सरोकार राख्दैन। त्यस कारणले चाहे बुकभित्रबाट आओस् प्रश्न, चाहे बुक बाहिरबाट के त्यही बुक भन्दा बाहिरबाट पनि अब सबै कुराहरू बाहिरबाट आउने प्रश्नहरू होइन। किन भन्दा त्यो अलिकति केही कुराहरू बुकमा नभएको कुराहरूलाई के गर्ने हो, बुकमा अलिकति बुकसँग चाहिँ रिलेटेड हुने हो त्यो ग्रामरहरू चाहिँ, अरू कुराहरू भनेको चाहिँ बाहिरबाट समेटेर के गराएको हुन्थ्यो, प्रश्नहरू चाहिँ के गरेको हुन्थ्यो, समायोजन गरेको पाइन्थ्यो भने अहिले भने अब 2025मा हुने अब आवेदन खुल्ने नयाँ आवेदन खुलिसके पछाडि बुकभित्रबाटै लिसनिङ पनि रिडिङ पनि, अब यसभन्दा अगाडि त लिसनिङहरू त लगभग हेर्ने हो भने चाहिँ धेरैजसो बाहिरबाट नै के गरेको हुन्थ्यो, सोधेको हुन्थ्यो र अब भने पुरै बुकभित्रबाट मात्रै त्यही सोध्ने हो। त्यस कारणले तपाईँहरूले चाहे बुकभित्रबाट तपाईँको तयारी राम्रो छ भने त्यो चाहे बुकभित्रबाट सोधोस् चाहे बुक बाहिरबाट सोधोस् त्यसले डिपेन्ड गर्दैन। त्यस कारणले अब यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ कि अब यो प्रतिस्पर्धा अत्यन्तै धेरै हुन्छ र फर्म पनि अब खुल्ने लगभग लगभग अब अन्तिम तयारी भइसकेको छ। तपाईँहरू यसमा दुई मतै छैन। 2025मा चाहिँ तपाईँको यो जुन चाहिँ अब यो न्युजले भनेअनुसार यहाँनिर अगस्तको 1बाट लागू हुने गरी चाहिँ यो नियम लागू गर्ने भनिएको छ। अब त्यसको मतलब कि त्यहाँ कतिपयले जुलाईसम्म यो यही जुलाईभित्र आवेदन खुल्ने हो र भन्ने कुरा गर्नुभएको थियो। तर त्यो जुलाईभित्र चाहिँ अब खुल्ने सम्भावना त छैन अहिले। र यो डिसेम्बरसम्ममा चाहिँ तपाईँहरूको आवेदन त्यो ढुक्क हुनुहोस्, तपाईँहरू आवेदन खुल्छ र त्यसको लागि तपाईँको कडा परिश्रम आवश्यक पर्छ। तपाईँको कडा तपाईँले मेहनत गरेको हुनुपर्छ र त्यो कडा मेहनत गरे अनुसार बल्ल तपाईँले अब पास गर्ने नगर्ने त्यो कुरा तपाईँमै आफूले के कस्तो अध्ययन गर्नुभएको छ त्यो कुराले प्रभाव पार्छ। त्यस कारणले अब त्यो राम्रोसँग तयारी गर्नुभएको छैन भने त्यही बुकभित्रैबाट आए पनि अब फेल हुने, राम्रोसँग तयारी छैन भने त्यो पक्कै पनि बुकभित्रैबाट सोधे पनि बाहिरबाट सोधे पनि फेल हुने भइहाल्छ। र राम्रो तयारी गरेको छ भने चाहे बुकबाट सोधोस् चाहे अलिकति बाहिरी क्वेसनहरू सोधोस्, त्यो मान्छे सजिलैसँग पास हुनसक्छ। त्यो आक्रोश, त्यो इक्जाम भएन भनेर त्यो कुरा उ गर्नुभन्दा पनि तपाईँहरूले आफ्नो तयारी राम्रोसँग गर्नुहोस्। र अर्को कुरा भनेको चाहिँ यहाँनिर अन्तिममा के भन्न चाहन्छु भन्दा अहिले आवेदन खुलायो भने पनि यता भने फेरि यता पास भएका विद्यार्थीहरू अब यता रोस्टरमा यत्रो सङ्ख्या हुँदाहुँदै पनि फेरि आवेदन खुल्नु भनेको एउटा अब कति अब फाइदाजनक छ, कति अब बेफाइदा छ भन्ने कुरा चाहिँ अब यो विषयमा चाहिँ अब या अब यो इपिएस शाखा ग्वार्कोका निर्देशकहरूले अनि यसै गरी एचआरडी कोरियाले पनि त्यो विषय अब रोस्टरमा यति सङ्ख्या छ नै भन्ने उनीहरूलाई सम्पूर्ण कुरा जानकारी छ। त्यो हुँदाहुँदै पनि फेरि अब कुनै अब एउटा विकल्प निकालेर आवेदन खुलाउन लागेको हो या अब के कारणले हो त्यो चाहिँ अब थाहा भएन। तर यता हेर्ने हो भने चाहिँ अब रोस्टरको अवधि अब सकिने विद्यार्थीहरू धेरै देखिन्छ पास भएर जो कोरिया जान नपाएर रोस्टरमै सीमित भएर उनीहरूको के हुनेछ, त्यो 2 वर्षको डेट सकिने स्थिति इस्युको कोटा सङ्ख्याले दिनौदिन बताइराखेको छ। त्यसकारणले आशा गरौँ, होप गर्नुहोस्, अब पक्कै पनि अब जे होस् राम्रैको लागि हुनेछ भन्ने एउटा पोजिटिभ थिङ्क राखेर सबैजनाले त्यही अनुसारको तयारी गर्नुहोस्। र अन्तिममा सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी हरेक अपडेटहरू, अब खुल्ने आवेदनहरूको बारेमा सम्पूर्ण कुराहरूको विषयलाई म यसै प्रेम ब्लग युट्युब च्यानलद्वारा पनि तपाईँहरूलाई जानकारी गराउनेछु। सबैजनाले च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। र आजको विषयलाई यति नै गर्दै फेरि हामी अर्को श्रृङ्खलामा फेरि केही नयाँ अपडेटसँगै जोडिनेछौँ। सबैलाई धन्यवाद भन्दै आजको लागि यति नै गर्न चाहन्छु।